हेलो सेवा सम्पूर्णमा स्वागत छ तपाईँलाई फेरि पनि मेरो मिनी ब्लगमा। आज चाहिँ तपाईँहरूसँग म तिहारको भिडियो लिएर आइसकेको छु। सम्पूर्णलाई ह्याप्पी तिहार भन्न चाहन्छु। मेरो तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई चाहिँ दीपावलीको धेरै धेरै शुभकामना भन्दै अब चाहिँ म रोटी पार्न आँटेको यहाँनिर। यो चाहिँ ट्याक्क चाहिँ टिकाको अघिल्लो दिनको बेलुकादेखि बेलुका स्टार्ट गरेको यो चाहिँ मैले भ्लग चाहिँ। यहाँ चाहिँ म चट्टसँगले आज रोटी बनाउँदैछु है त साथीहरू। यहाँ आगोमा चट्ट आगो बल्दैछ यहाँनिर। आज चाहिँ म रोटी बनाउने छु। यता चाहिँ मेरो छोरी छ, यता चाहिँ हामी आमा छोरी। तपाईँहरूको तिहार कस्तो हुँदैछ? हाम्रो चाहिँ यस्तै छ, दुःख सुख चलिराखेको छ तिहार पनि। लक्ष्मी पूजाहरूको चाहिँ अस्ति अस्ति चाहिँ मैले भिडियो बनाइनँ। तिहारको भिडियो चाहिँ मेरो भ्लग चाहिँ यही हुनेछ साथीहरू। भोलिको भाइटिकाको दिनको पनि भिडियो बनाएर लाउने छु। आजको बेलुकादेखि मैले चाहिँ भिडियो बनाएर बेलुकादेखि स्टार्ट गरेको भिडियो चाहिँ टिकाको अघिल्लो दिनदेखि अनि भोलिकोसम्म, अनि भोलिको पनि फिचर चाहिँ लाउने छु है त। यहाँहरू सम्पूर्णलाई पनि 2082 सालको दीपावलीको तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु है त सम्पूर्णमा। अनि यहाँ चाहिँ अब म रोटी पार्छु है त एकछिनमा। यहाँ चाहिँ हाम्रो रोटी पाक्दैछ। यहाँ चाहिँ म रोटी बनाउँदैछु है त। यहाँनिर चाहिँ चट्टसँगले सेलरोटी बनाउँदैछु म।
सेलरोटी भन सेलरोटी।
यहाँ चाहिँ म सेलरोटी बनाउँदैछु, थोरै चिटिक्क पारेर, धेरै चाहिँ छैन, थोरै बनाउँदैछु। यहाँनिर यस्तो छ हाम्रो चाहिँ रोटी, मजाले आगोमा दन्दनी आगो बालेर। यहाँ रोटीमा देखाउ त, रोटी चाहिँ यस्तो बन्दैछ है त, यस्तो घुमाएको लगाऊ, यहीँ देखाऊ है। रोटी चाहिँ म चाहिँ यसरी घुमाउँदैछु कि ट्याक्क पारेर यस्तो बन्दैछ है त। यो कस्तो हुन्छ ल, यस्तो फाइनली यस्तो दुईवटा दुईवटा पो रहेछ गोडो
माटोमा यो त थुप्रो छ नि।
रोटी चाहिँ। रात परिसक्यो, यहाँ चाहिँ मेरो रोटी पाक्दैछ। यहाँनिर त्यो बनाइसकेँ। यहाँ चाहिँ मैले नानीहरूलाई चाहिँ फुल यहाँ चुटाएर यहाँनिर राख भनेको, त्यही भएर चाहिँ मैले नानीहरूलाई चाहिँ यहाँ टिपेर रेडी गर, अहिले भरे उन्नुपर्छ भनेको। यहाँनिर चाहिँ दिदीभाइ जुत्दैछ, यस्तो त छ। यहाँ चाहिँ अहिले एकछिनमा उन्ने भनेर यहाँ टिपेर थुङ्गा थुङ्गा टिपेर लगाउ तयारीमा भनेको।
हेलो सेवा, फुल दिँदैछु। भोलि मैले लाउने फुल नानाले लगाइदिनुहुन्छ।
यहाँ चाहिँ मैले रोटी बनाइसकेँ। रोटी चाहिँ मैले यति नै बनाएको। यो म अब चाहिँ फाइनली म फुल हुन्छु है त, फुल। यहाँ चाहिँ म माला उन्दैछु। अब चाहिँ मैले रोटी बनाइसकेर चाहिँ सेलरोटी बनाइसकेर अब चाहिँ माला उन्ने स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ फुल देख्न सक्नुहुनेछ, आफैले हामीले फल फुलाएको फुल है यो चाहिँ। अब चाहिँ यहाँ चाहिँ म माला उन्दैछु है त, चट्टसँगले माला उन्दैछु म। माला यो चाहिँ उनिसकेको छु मैले माला चाहिँ, यत्रो चाहिँदैन, त्यही पनि उनिराखेको माला चाहिँ मैले हेर्न सक्नुहुनेछ। तिहार जस्तो पनि लागेको छैन, यो फुल देख्दा चाहिँ हल्का तिहार जस्तो लागिरहेको अवस्था।
त्यो आएन होला।
मलाई तिहार नलागेको त 2-3 वर्ष भइसकिसक्यो, त्यही पनि के गर्नु, यस्तै छ जिन्दगानीमा। अब चाहिँ भोलि भेट्नुपर्छ है त। भोलि बिहान हामी चाहिँ भोलि बिहान छु। यहाँ चाहिँ हाम्रो भाइटिकाको लागि स्पेसल यहाँ चाहिँ म चाहिँ अब अचार बनाउनु आँटेको छु। यता चाहिँ मासु बनाउनु हुँदैछ, रोस्ट।
घर बनाउँदैछ।
चाहिँ मेरो छोरो खेल्दैछ। यहाँ चाहिँ रोस्ट बनाउनु हुँदैछ श्रीमानज्यूले। यहाँनिर चाहिँ रोस्ट यहाँनिर चाहिँ हाम्रो रोस्ट बन्दैछ। म चाहिँ यहाँ चट्टसँगले अचार बनाउँछु अलिकति चिटिक्क पारेर। यहाँ त है हिमालय। यहाँनिर सब्जीहरू छ, यहाँ चिसो खाने ग्लास। अब चाहिँ हामीले पकाइ तुल्याइसकेर सबै हामी चाहिँ रेडी भइसक्यो। अब रेडी भइसक्यो भन्दा पनि हामी चाहिँ नुहाइदियो। मेरो छोरी चाहिँ बिहानै नुहाइसकेको, यो चाहिँ बिहानै नुहायो, नुहाइभरि कपाल पनि सुकिसकेको छ। म चाहिँ सबै धन्दा पुन्दा सकेर चाहिँ भर्खर नुहाइसकेँ। अनि नुहाइसकेर चाहिँ अब
Welcome to back.
अनि त्यहाँदेखि अनि यहाँनिर अब भदै आएपछि चाहिँ चट्टसँगले छेकेर आइसना भाइलाई अनि मैले भदैलाई लगाइदिनेछु। अनि हाम्रो तिहार चाहिँ यस्तै हो, यत्तिकै हो कि यस्तै चलिरहेछ 2-3 वर्षदेखि तिहार चाहिँ ठिकै छ। अब यस्तै हो, कतिको अब दाजुभाइ परदेशमा होला कहाँ होला है, मेरो पनि त्यस्तै छ। अनि भदैलाई लगाइदिएर म चाहिँ जौँ छेक्ने गर्छु। अनि दाइ चाहिँ हुनुहुन्न म यहाँनिर, त्यही भएर म चाहिँ भदैलाई नै जौँ छेकेर चाहिँ टिका लगाइदिने गरेको छु। भाउजूहरू चाहिँ भरे भरे आउनुहुन्छ, आमा आप्पाहरू पनि आउनुहुन्छ, सबै आउनुहुन्छ भरे। अहिले चाहिँ अब एकछिनमा भदै आइपुग्छ होला। अनि भिडियो म कन्टिन्यू गर्दै गर्नेछु है त साथीहरू। तपाईँहरूको तिहार कस्तो चलिरहेछ? हाम्रो चाहिँ तिहार यस्तै छ। सम्पूर्णलाई फेरि पनि ह्याप्पी तिहार भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। भन्दै एकछिनमा भेट्नुपर्छ है त। अब चाहिँ म रेडी हुन्छु अनि हामी रेडी भइसकेपछि चाहिँ भेट हुनुपर्छ है त। चाहिँ मेरो छोरी रेडी भइसकिसक्यो। चाहिँ हामी आमा छोरी चाहिँ रेडी भइसक्यौँ। अब यत्तिकै हाम्रो चाहिँ म चाहिँ आज यस्तो आज म लुङ्गीमा, म बुढी मान्छे आज। छोरी चाहिँ रेडी भइसकिसक्यो यहाँनिर चाहिँ। अब हामी चाहिँ यत्तिकै अब रेडी भयौँ। अब चाहिँ यहीँ छ। आज चाहिँ हामी माला लगाइदिन्छौँ है त। मेरो भदै पनि आइसकेको छ माथि।
सायद भएको छैन,
सायद भएको छैन, कति बज्यो? हामी चाहिँ सायद पर्खिरहेको, भदै अघि आएको, रेडी भयो। रेडी के यसो लुगा लाउने, हामी त यत्तिकै त हो।
म बहिनी
अब चाहिँ म जौ छेक्दैछु मेरो भदैलाई।
ए काहीँ ह्याप्पी तिहार भन्दै यसो कर भाइ।
यहाँ चाहिँ अब बहिनी ए यहाँ छोरीले छेक्दैछ दाजुभाइलाई, मैले भदैलाई छेकिसकेँ। अनि एकैचोटि हामी चाहिँ टिका लगाइदिन्छौँ।
त्यो पत्ती
अब ए मुटु झल्छ, आगो निस्क्यो भने त अनि मुटु झल्छ।
मुटु जल्छ। सीता बस न छोरा,
सिधा उठ, सिधा पछाडि कसरी मजाले बस न।
अब टिका होइन
होइन अब त्यसले फुलले छर्क अनि यता छर्किँदै निस्केर यहाँ ओखर फुटाउ।
कसरी
फुलले छर्क अनि यता छर्किँदै निस्केर ओखर फुटाउ न यहाँ।
दुईजनालाई नै होइन,
अँ थोरैले। अब यता यता निस्किँदै छर्किँदै निस्क अनि ओखर फुटाउ अब त्यहाँ।
तेलमा गयो त कहाँ छ?
ल अब ओखर फुटाउ त्यहाँ, हो त्यही बिचमा छ।
ओखर होइन, यो दुश्मनको टाउको।
अँ
यहाँ झरिन
अँ एकैचोटिमा।
ड्याक्ट एकै सर्टमा उयो नदेख्ने गरी।
अँ अब फालिदेऊ।
खासमा त्यो होइन, मुर्कीले हान्नुपर्ने।
मुर्कीले हान्नुपर्ने हुने रहेछ। ल अब चाहिँ हामी यहाँनिर चट्टसँग आयुष्माले भाइलाई म दाइलाई।
मेरो माइतीलाई गर्दा भइहाल्यो एकचोटि।
लु तपाईँ यहाँ भिडियो गरिदिनु त। यहाँ चाहिँ अब मेरो बुढो है क्यामराम्यान
उयो उयो दाँते ओखर चाहिँ त्यसरी होला।
हातले।
अर्को हात
ल फर्स्ट
तिमी भाइलाई लगाइदेऊ होइन, पानी छैन, म त बसेर यसरी गरेर लगाइदिनु पर्छ। जिउ मात्र नदेखाउनु है, मान्छे पनि देखाउनु यता हेर।
यसरी
पूजा गर्दा बुवा जस्तै गुड्डुडुक त काम होइन,
बुवा जस्तै कुटुटु काम नगर्नु।
सिन्टुला खाने
सुन्टोलो खाने यो आयो नि त के भएको?
फुल दिएँ।
देखिएन दुइटा।
ए तेरि आएन, हे तेरि
आइस न धेरै लामो भएर के कटेको कटेकै गर्छ।
मभन्दा लामो।
सुन्तला
लु अब यहाँनिर टिका लगाइदिउँ। आइस म पक्रिन्छु। यसो तेल सेल छैन नि त।
त्यो माथि छैन
आनेको
आइस न तिमी गर न भाइलाई।
तिमी पनि गर दादालाई, दादालाई पनि भाइलाई
आएन ठुलो।
अरे बाबाजी
आइसिदा अलिअलि पानी त्यत्रो होइन आइसिदा।
थोरै थोरै आयो बाबा।
अब बना तलतिर लगाइदिएन भाइको त त्यसरी होइन, कसरी मिल्छ त्यसरी बनाइदिनु न कपाल।
भयो। अरे बाबाजी ढोक्ने भित्र परेगे,
ठिक छ मेरो यो
ढोक्ने भित्र परेगे,
त्यसरी नगर्नु, कपाल नराम्रो देख्यो।
अनि यहाँ त्यो यहाँ
लु
ढोक्ने भित्र परेगे। कहाँ गयो?
ढोग्ने भएन र।
ज्ञानी भएर बस्नुहोस् है।
ए
सिधा लामो लगाइदेऊ है।
ए
कलर आएन भने परेर लगाउनुपर्छ कि।
तलदेखि माथितिर हौ, माथिदेखि तल होइन,
बाङ्गो लगाइदियो के भन्छ यस्तो
सिधा लगाइदिएको हौ।
त्यो दुइटा सँगै अरे क्या, त्यो फोटो लिने अरे उयोको लागि थम्बनेलको लागि त्यो हात
एकछिन टाँसिराख न।
अहिले माला लगाउनु।
टाँसिराख। ल भयो,
कुन कुन
सबै मिक्स गर्नु न, कति चाहिँ रातो लाउनु भएर एउटा कलर दोहोरियो
Happy birthday to you.
ज्ञानी भएर बस्यो चुपचाप एकछिन। आउने हो नि त, बस मजाले मजा बढेको छ। दौरा पनि सानो भएछ मेरो छोराको त।
ल निहुरो अलिक अलिक, एक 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 मिनट।
है। ल ल
आइस न यहाँ,
ल आयो, ल
Go go go
उता हेर्नु पापालाई।
भयो, आएछ त, हेर आएछ त।
go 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 go
हुन्छ
खै यहाँ के पो छुट्यो, खै यहाँनिर यो टोपी लगाइदियो।
यो सुँगुर के घुवाक घुवाक के
उता भाइको रुमाल
go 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 go.
ल्याउनु
धन्यवाद।
धन्यवाद।
भनेको होइन, ऊ भनेको होइन, ठुलो ल्याउनु भनेर भनेको होइन।
अरे ढोक्नु नबिर्सिए,
सबभन्दा ठुलो छन्दा छन्दा यही हो।
ढोक्नु बिर्सिए।
ए बिर्सिए,
हुन्छ हुन्छ,
मजाले है। स्याबास।
हुन्छ ल।
टाउको ठुलो भएपछि के गर्नु, भाग्यमानीको मेरो भदैको टाउको ठुलो भएछ। टिक मैले टोपी ल्याइदिएको, सबभन्दा ठुलै खोजेर ल्याएको।
अब यस्तो माग्ने यस्तो नबनाउनु न, पक्नु केटाहरू
अलिअलि मात्र एउटा अब
अट्छ।
कपालले नअटेको हो के, अरू होइन, यो कपालले नअटेको।
ए खोइ खोइ आयनले खोइ शिर उभ्याउने खोइ नानालाई
हस् त,
खोइ दिनु लु
सिरुप भयो नि।
भिडियो पज गरेर दिनु न,
आइस न, दादालाई लगाइदिएन मलाई एउटा
भिडियो पज गरेर उयो गर्नु न।
लगाइदियो, लगाइदियो लगाउनु।
लगाइदेऊ न पहिले लगाइ।
ल
हावा पनि गर्दैन, उठेर हिँड्छ त।
ल
लु उता भदैलाई चाहिँ यहाँनिर सानो भएर भाग्यमानी ठुलो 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 मान्छे हुनु।
ए साथी मामलाई ढोक्नु
ए लु ढोक्नुहोस्।
ल
पापालाई पनि
पापालाई गएर जाऊ,
म त लगाइदिने मान्छे होइन, पर्दैन है। ल
ढोक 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 आयो,
ल ल भयो भयो भयो। अनि खुट्टामा डो।
खुट्टामै ढोको आयनले,
खुट्टामै ढोक्ने हो बाबालाई पनि।
खुट्टामै ढोको।
आउभन्दा ठुलोको आमा ढोक्दैछु। अरू फुल लगाइदिएको रे, यस्तो फुल लगाइदिन्छ के गर्नु हाम्रो आमा छोरीको। यहाँ चाहिँ मेरो छोरो टिका लगाएर भाइ टिका लगाएर आइसकेको छ। यहाँ चाहिँ म लिनु आएको बाटोमा यहाँनिर माथि दादासँग आएर हो त्यस्तो लाउनुहुन्छ नि त नि।
यो धागो चाहिँ हो नि, धागोको
अनि श्रेष्ठको त त्यस्तो लगाइदिन्छ, धागोको माला भयो अरे। तल मेरो छोरा चाहिँ टिका लगाउनु गएको थियो। अनि यहाँ माथि डाँडामा चाहिँ म लिनु आएको, दादासँग आएको रहेछ। यहाँनिर दादा टेम्पोमा सरासरी गयो उता, अनि म चाहिँ लिनु आएको छोरोलाई। मेरो छोरो चाहिँ आउँदैछ, आउनुहोस् छिटो। तेरिका हो, छोरो टिका लगाएर हिँड्ने भइसकिसक्यो। हजुर घाम भयो क्या बिहामा अघि निस्केको। हजुर उकालोमा मजाले हिँड्नु। हस् किन
मेरो सामानहरू बिग्रिरहने।
आमामा उसको सामान बिग्रिन्छ भनेर अरे मामु लड्छ हो र।
रोटी पनि छ, रोटी।
ल हिँड हिँड, मामु लड्छ भनेर त होइन पो।
ए सामान मैले यहाँनिर यसको यहाँनिर छ्यामाले को कोले नानाहरूले दिइपठाएको रहेछ बोकेको। उकालोमा बिस्तारै हिँड्नु है, मेरो सामानहरू छ त्यहाँ अरे। मलाई त मेरो छोरोले त पास्ता नाना कि तँ नानाले लगाइदिनु भयो? कसले लगाइदिनु भयो?
त्यहाँ भरे हेर्नु न, भरे हेर्नु न, भरे हेर्नु न।
कहाँ कहाँ कहाँ?
यति सामान लगेको
एनुमा दिदीले, दिनाङ दिदीले?
होइन। उहाँ चाहिँ माउरो जानुभयो।
हँ,
दिन
अनि कुन कसले लगाइदिनु भयो त गुना छ्यामाकोमा?
एउटा दिदीले
त्यही त एनुमा दिदी।
होइन, दिदीले
कसले त? गुना छ्यामाको छोरीले हो?
हजुर, दिदीले होइन।
गुना छ्यामाको छोरी दिदीले हो नि त। अँ
मामु
नाना भित्र हुनुहुन्छ।
बिस्कुट ले यो जुत्ता खोलिनु न मामु। पापा हो। ए बाबुले त अनि के हो पुरा बोकेर आएको छ त।
फोटो पनि यस्तो
ओ बाबा, टेम्पूले जाने
कहाँ कहाँबाट हौ त्यस्तो?
हेतेरी पापा
ओ गुड बोय। कहाँ कहाँबाट हौ?
आज मेरो छोरो टिको लगाएर आएर चाहिँ यहाँनिर बाँड्दैछ, के के लिएको अरे देखाउँदैछ। बाँडेको त के, ए बाँड्दै पनि रहेछ, नानालाई पनि दिँदै रहेछ।
उसको
ए दुईटा। अरे बाबा बाबा
ल आउनु मास्ती रे, मास्ती रे,
काम
welcome, स्वागत छ मेरो घरमा तपाईँहरूलाई। यहाँनिर म रुङ्दा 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 यहाँनिर बल्ल बल्ल यहाँ आइपुग्नु भयो।
भान्जीको घरमा
Welcome छ निरा भाइ, स्वागत गर्न चाहे तपाईँलाई पनि मेरो भ्लगमा। उहाँ चाहिँ मेरो भाउजू। खोइ आप्पा त हराउनु भयो, आप्पा आउनुहुँदैछ अझै मेरो चाहिँ।
आउनु हुँदैछ है। म खाइदिन्छु।
ल आप्पा यहाँनिर चट्टसँगले हिरोनी बेबी न त्यो नगर न एकछिन।
कति राम्रो फुल हौ यो।
यहाँ चाहिँ हाम्रो हिरोनीहरू भर्खर आइपुग्नु भयो। आम्मामा हिरोनी कि गुन्डेनीहरू, दुई हिरोनी कि गुन्डेनीहरू यहाँ दुईजना पुरा।
बेज्जत गर्छ यस्तो। बुवाले अघि नै मलाई कस्तो उयो जस्तो देख्दैछ भन्नुहुँदै थियो।
जस मेरो बुवा चाहिँ हिरो देखिनु हुँदैछ।
को अरे बुवा? बुवाकै मुखबाट सुन्नु न, को जस्तो अरे बुवा?
ल को जस्तो आपा?
अहिलेका प्रधानमन्त्री सुशीला कार्की।
ल्या ल्या आपा आपाले चाहिँ सुशीला कार्की प्रधानमन्त्री चाहिँ देख्नु भयो, बुहारीलाई जस फुर्काउनु भएको, यत्तिकै त फुर्काउनै पर्छ, न त घरमा फेरि अलिक मिठो भात सात जाँड सात दिनुहुन्न भनेर फुर्काउनु भएको।
अलिक अलिक एजमा चाहिँ उयो
यो चाहिँ टेक्निक आइडिया हो मेरो आपाको। अब यहाँ म चाहिँ रेडी गर्छु यो चाहिँ भिडियो चाहिँ अब एकछिन। अब चाहिँ यहाँ चाहिँ म आमा र माइजूहरूलाई चाहिँ यसो पानीमा त्यतिकै छर्किदिन्छु। भर्खर आउनुभएको मेरो चाहिँ।
ल
तपाईँ यता आउनुहोस् न फेरि, तपाईँ यता आउनुहोस् त, यता मजाले बस्छ नि, यता यता आउनु, यता आउनु।
उता उता
छोरा पनि चेपिनु पर्ने रे, के गर्नु,
बस
बस बस कान्छ पनि 2 साल भयो नितो खाएर आउने।
अलि यता आउनु त, चेपिनु मजाले। लु मजाले बस अब त्यहाँ।
आज चाहिँ चौरा सुरुवाल खोइ त कोट।
कोट खोलिसकेको
ए कति राम्रो सुहाउँदैछ भने
लाइट लाइट
कतिले झरी घरि कोट ए पेटी घरि थोपारी उत्रो भएको जुगा बसेको चित्त छ।
यत्तिकै आमा म गर्दैन क्या त, चलेको पो त फेसन पो त।
यसो
मेरो सेतो रहेछ कि
सेतो छैन, रातो नै लगाइदियो।
सेतो त राम्रो हुन्छ।
भने त आजभोलि गुथी लरी।
राम्रो लगाइदिनु भएको थियो साँच्ची मामालाई पनि।
म सबैले हेप्छ, म चाहिँ मान्छे होइन त।
पहिला त आमा थ्याप्प लगाइदिनुहुन्छ नि त छिट्टो।
औँलाले
यसले औँलाले होइन, यसले छिटो हुन्छ यो फुलको डाक्लाले।
पहिले चलनै त्यस्तै थियो अनि
पहिला त यसले बुझ्छ
त्यस्तै हजुर, चलन त्यस्तो अहिले।
औँलाले लगाइदिन्थ्यो।
छुट्टै
होस् न त छोराहरू होला।
अहिले तल्तिरबाट लिएर सबै उसको दिदीलाई एउटा उसलाई एउटा आएर बाँडेर राम्रो राम्रो।
टिका चाहिँ यसरी भलाद्मी भएर बसेर लगाइदिनुपर्छ क्या, अनि चट्टसँगले आशीर्वाद पनि लिने कुरा पनि चट्ट अल्छी नगरी आउँछ जान्छ पनि।
हो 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 हो,
साह्रै जान्नु हुने हाम्रा भान्जी
कान्छी हो, हामीलाई जतिको जान्ने त अहिलेसम्म को छ होला।
चेली छोड्छ अरे।
आमालाई चाहिँ म लगाइदिउँ
किन
अघि नै माइजूले लगाइदिएको त मलाई।
हुन्छ कि हुँदैन आमा?
किन दक्षिणा कमाउनु मन लाग्यो सासूदेखि?
होइन, यस्तो टिका के लाइन गरेर आमा
के हो सासूदेखि?
ए दिपा हुन्छ
लगाइदिनु मिल्छ कि मिल्दैन? हुँदैन टिका लगाउनु।
मजाले ठुली
खुट्टा पलेटिसी गर्नु न।
लगाए त भइहाल्छ नि टिका।
खै जान्दैन जान्दैन।
बुबा पनि दुई ठाउँ त पुगी आउनुभएको, टिका त एक लाइन मात्रै छ त हाम्रो।
के माने।
भान्जी हो,
आशीर्वाद दिँदौँ,
खुवा त
आशीर्वाद दिनु किन फलाइजान
देऊ न मलाई
मेरो
कुसुम त बुवा काठमाडौँ।
हेर्न रक्सी दिउँ भने नलिकन आशीर्वाद दिने।
एक पोका त ल्याउनु त, म लान्छु काठमाडौँ। यो
चाहिँ पाइन्छ।
दिनु नाति नदिनु हो।
खोइ त
अब यस्तै हो बुढो मान्छे टिका।
कतिजनासँग टिका लाउनु भयो? दुई तिनजना। ओहो, अनि यो सबै तिनजनाको?
पुष्करले क्या दिदी यहाँ
ओहो, यो चाहिँ कसले दिनुभएको? ओहो, मेरो नातिको र कति धेरै। खै त म माला लाउँछु।
खै बेबी छोड्नुहोस् त, छोड्नुहोस् यहाँ।
मेरो कहाँ छ त साह्रो राम्रो दौरा सुरुवाल कोटले सुहाउने नि।
सुरुवाल कोट।
काउची दिनभरि त खुलिसीको उसले यहाँ राख मेरो छेउमा। मेरो नानी साह्रै साह्रै राम्रो भएको यहाँ साह्रो नै चौक चौक यहाँ राखौँ।
आज चाहिँ टिका सिका लगाइसक्यो नि, अब चाहिँ अब यसो मुख जुठाउने कार्यक्रम हुँदैछ।
चाङयाङ चाहिँ गर्दैछु मामी।
चाङयाङ चाहिँ हुनुहुन्छ आमाले कुकुरको। ल ठोक्काम साइला गर्नु त यहाँ।
दाजु दाजु काली माथि पैसा।
लाखे लाखे दाजु काली माथि, दिदीको पनि म माथि, अनि म खनाउने।
ल ठोक्काम साइला हुँदैछ यहाँनिर चाहिँ। ल
दिपाहाल्नुपर्छ त। के भयो?
दिइहालौँ, ल दिइहालौँ।
चेस गरेपछि खानुपर्छ क्या, थाहा छैन? भुइँमा राख्नुहुन्छ होला नि दाजु।
लु खानुभयो, खानुभयो, मुख जुठो गर्नुभयो। लु अब चाहिँ खानु दिनुपर्छ बिस्तारी, केही छैन हाम्रो चाहिँ खानु कि यस्तै हो, अचार बिचार रोटी रोटी
होइन, हामीलाई पनि हतार छैन, हतार गरेर खायो भने त फेरि थोरै जान्छ बिस्तारै।
ए बिस्तारी। ल
तर अमिलो छ नि है।
आज मेरो चाहिँ यति नै हो टिका लाउने, यति नै भन्दा अब दुईजना भाइ चाहिँ बाँकी छ, अब एकछिनमा आउँछ होला, त्यसपछि चाहिँ म एकछिन भाइहरूलाई खिचेर चाहिँ म भिडियो इन गर्नेछु। आज चाहिँ अब यति नै मेरो त माइजू भाउजू आमा आपा अघि भदै गइसकिसक्यो, त्यति नै हो।
खाइस् न मेरो पुछेर दिदेऊ त।
अब दुईजना भदै ए भाइहरू आउनु बाँकी छ। अनि यति नै हो मेरो तिहारलाई बाई बाई हेर्ने यसपालिको तिहारलाई। अब एकछिन अनि गीत गाउनुपर्छ यहाँनिर, नाच्नुपर्छ, अनि टाटा बाई बाई खत्तम गर्नुपर्छ यहाँनिर।
टाटा बाई बाई खत्तम।
यहाँ एकछिन गीत गाउनुपर्छ एकछिनमा।
यसो त फुपू लिएर आउनु भन्दैछ त प्रतीकले उहाँ।
बेलुका बल्ल बल्ल रुँदा रुँदा अब चाहिँ
यो त सेकेन्ड ठाउँ हो, घरबाट यहाँ आएको, अझै पाँच ठाउँ जति बाँकी छ।
हो ए, नभए त माडी ब्यास गीत गाउनु जानुहुन्थ्यो नि।
ल भर्खर माथिबाट आएको नि त। आज मरेबस।
के जान्नु
यसपालि मङ्सिरमा फिक्स हो,
ए मङ्सिर, अब कार्तिक भर्खर लाग्दैछ, मङ्सिर भन्नुहुन्छ।
कार्तिक मङ्सिर छ नि, मङ्सिर फिक्स हो भने आउनु भनेर नि। अब
कार्तिकको चाहिँ फिक्स हुन्छ कि?
प्रतीकलाई त यति छिटो फिक्स गराउनु हुँदैन,
सानले त्यही भन्नुहुन्छ त।
काकाहरूको पनि पालै आएको छैन, अनि भतिजलाई गराउने हो।
काकाहरूलाई पर्खेर बस्छ र भतिजाले। हाम्रो त फेरि जित्ने खालकै खालको हो क्या।
खोला पाछा किन अनि तपाईँ चाहिँ हारेको?
दाजुहरू त हार्ने खालकै हो पहिलेदेखि नै। माइला पनि छ अशोक भाइ।
ए पशुपति उयोमा अहिले चाहिँ कुन कलेज पढ्दैछ कान्छा?
तिमी त कुन कलेजमा अहिले? मेमोरियल। दिदीको पनि बिबिएससी सकेर अनि एकपल्ट जोइन गरेको, इक्जाम दिएको। हजुर।
पढेको होइन त अनि कलेज
ए त्यही हो प्रतीकको पनि
प्रतीकको मनास्लु हो
भाइले पनि त्यही हो।
साइन्सबाट। अब जानुपर्छ हाम्रो घरमा।
यस्तो ल जाऊँ ल। ल।
टाउको
मिल्छ होला।
एकदम।
त्यसको चाहिँ मिल्ने रहेछ।
लाउने।
नानी।
यहाँ छ झोला।
खोइ राख।
दौडी जाउँ त्यहाँ बादल टिपी ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊला। लौ हुन्छ बादलको आँचल बनाइदेऊला, छेउछेउमा ताराको झलक लगाइदेऊला। कान्छा
खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
गल्नु भएको।
यसो त नाच।